यदि गुगलमा खोजेर हरेक चिज पाउने भइदिएको भए सायद म मेरो बाबालाई खोज्थेँ होला। Where is my Baba, where is my आपा, where is my daddy भनेर म गुगलमा गएर खोज्थेँ होला। तर उहाँलाई जति खोजे पनि म पाउन सक्दिनँ, किनकि उहाँ भगवान्को घरमा गइसक्नुभयो। फिल्महरूमा जस्तो यो संसारमा टाइम मेसिन मात्र भनेको भएछ नि बुवा, म फेरि पनि त्यही संसारमा जान्थेँ जहाँ म सानो थिएँ अनि तपाईँले मलाई काखमा राखेर तपाईँको काखमा सुताउनुहुन्थ्यो अनि तपाईँले बिस्तारै कानगुजीहरू कोटाइदिनुहुन्थ्यो। म त्यही अवस्थामा जान चाहन्छु फेरि। बुवा, तपाईँ बिना यो जिन्दगी एकदमै कठिन भएको छ बुवा। पाइला पाइलामा तपाईँको याद आउँछ, हरेक समय तपाईँको याद आउँछ। तपाईँ बिना निकै कठिन छ बुवा यो जिन्दगी चलाउनका लागि। मलाई थाहा छ माथिबाट तपाईँले आकाशबाट हेरिराख्नु भएको छ हामीलाई भनेको सुनेको थिएँ। मान्छे मरे पनि आत्मा मर्दैन। मलाई थाहा छ बुवा, तपाईँ पनि जीवितै हुनुहुन्छ। हाम्रै वरिपरि बसेर तपाईँले हामीलाई हेरिराख्नु भएको छ। हामीले तपाईँलाई देख्न सक्दैनौँ होला, तर बुवा तपाईँले हामीलाई देखिराख्नु भएको होला। निकै कठिन छ बुवा तपाईँ बिना। बुवा, जीवन जसो तसो चलिरहेको छ। बिस्तारै बिस्तारै आफूले भनेको हरेक कुराहरू पुरा हुँदैछ। मेहनत पनि गर्दैछु, सफलता पनि मिल्दैछ। तर हरेक सफलतामा छोरा तैँले यस्तो गरिस्, राम्रो गरिस् भन्ने कोही छैन बुवा। हरेक ठाउँमा तपाईँको अभाव खड्किरहेको छ। तपाईँ बिना यो जीवन चलाउन निकै कष्ट भइरहेको छ बुवा। हरेक अभाव जब पनि परिपूर्ति हुन्छ त्यो बेला तपाईँको याद धेरै आउँछ बुवा। तपाईँको अभाव जीवनमा हरदम खड्किरहेको छ बुवा। तपाईँ बिना साँच्चै जीवन चल्न निकै गाह्रो छ बुवा। हरेक ठाउँमा तपाईँको याद आउँछ, हरेक सफलता हासिल गर्छु तब म पहिला सुनाउन चाहन्छु बुवा मैले यस्तो गरेँ भनेर, तर तपाईँ हाम्रो साथमा हुनुहुन्न बुवा। माथि आकाशमा फर्केर भन्छु बुवा आज मैले यस्तो गरेँ, तर तपाईँ बोल्नु नै हुन्न बुवा। मैले भगवान्सँग धेरैचोटि हात जोडे बिन्ती बिसाएँ, मेरो बुवालाई जसरी भए पनि ल्याइदिनुहोस्, प्लिज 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 भगवान्, मेरो बुवालाई जसरी भए पनि ल्याइदिनुहोस् सकुशल भनेर मैले बार बार भगवान्सँग प्रार्थना पनि गरेँ बुवा। तर भगवान्ले सुन्नु नै भएन, सुन्नु नै भएन। बुवा, एउटै कुरा सोच्थेँ जहिले, मलाई जेसुकै होस् तर मेरो बुवालाई कहिले केही नहोस् भनेर मैले भगवान्सँग जहिले प्रार्थना गरेँ, धेरैचोटि प्रार्थना गरेँ, भगवान्लाई हात जोडेँ मैले, तर पनि भगवान्ले सुन्नु भएन। बुवा, तपाईँ कति महान हुनुहुन्छ है। मैले तपाईँको अवस्था नै नबुझिकन मैले लडी बुढी गर्थेँ। मलाई यो नै चाहियो, मलाई पैसा चाहियो, मलाई खेलाउन चाहियो, मलाई यो चाहियो, मलाई त्यो चाहियो भनेर म तपाईँसँग झगडा गर्थेँ। त्यही पनि तपाईँ चुपचाप बसेर आफूसँग भए पनि नभए पनि तपाईँको खल्तीबाट झिकेर दिनुहुन्थ्यो। बुवा, तपाईँ साँच्चै महान हुनुहुन्छ। बुवा, तपाईँ नै हो मेरो सब थोक, तपाईँ नै हो मेरो सुपरम्यान, तपाईँ नै हो मेरो बच्चा बेलाको प्यारो भन्दा प्यारो शक्तिमान, तपाईँ नै हो बुवा मेरो सब थोक, तपाईँ नै हो मेरो super hero, super daddy, super बुवा, तपाईँ नै हो बुवा मेरो सब थोक। मान्छे मरेर गए पनि फेरि जन्म लिन्छ भन्छ। बुवा, म फेरि पनि तपाईँकै छोरा हुन चाहन्छु र फेरि पनि तपाईँको काखमा लडीबुडी गर्न चाहन्छु, तपाईँकै काँधोमा बस्न चाहन्छु, तपाईँकै मुखबाट फेरि चबाएको चौचो खान चाहन्छु, चबाएको मासु खान चाहन्छु, तपाईँसँगै हिँड्न चाहन्छु, तपाईँको हातबाट मिठो मिठो मिठाई खान चाहन्छु बुवा। म फेरि पनि अर्को जन्ममा तपाईँकै छोरा भएर जन्म लिन चाहन्छु बुवा।